हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी हुनेछ। आजको यो भिडियोमा चाहिँ मैले कोरियामा E74R तथा F2R visa change गर्नको लागि आवश्यक पर्ने छुछन्स हामीले कसरी एप्लाई गर्ने, एप्लाई गर्नको लागि के के डकुमेन्टहरू आवश्यक पर्छ, के के छ प्रक्रिया भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। आजभोलि कोरियामा E74R तथा F2R visa change गर्न चाहनेहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ। अनि यो दुईवटै भिजा चेन्ज गर्नको लागि हामीले सुरुमा छुछन्स लिनै पर्ने हुनाले आजको यो भिडियोमा चाहिँ छुछन्स सम्बन्धी प्रक्रिया के छ, मापदण्ड के छ, आवश्यक पर्ने डकुमेन्टहरू के के हुन् भन्ने कुरा चाहिँ मैले स्याम्पल सहित हजुरहरूलाई चाहिँ जानकारी दिने प्रयास गर्नेछु। भिडियोको चाहिँ अन्तिमसम्म रहिराख्नु होला, किनभने जानकारीमूलक भिडियोमा चाहिँ तपाईहरुले थोरै पनि स्किप गर्नुभयो भने चाहिँ त्यही स्किप गरेको समयमा चाहिँ केही महत्त्वपूर्ण कुराहरू चाहिँ छुट्न सक्छ। त्यही भएर तपाईहरुले अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने कुनै पनि कन्फ्युजन आउने छैन। अनि आजको यो भिडियो चाहिँ मैले आफूले छुछन्स एप्लाई गर्दाखेरि आवश्यक परेको डकुमेन्टहरू अनि आफ्नो अनुभव अनुसार चाहिँ बनाउन गइरहेको छु। केही कुरा छुट्यो, केही कुरा भन्न बाँकी छ भने चाहिँ कमेन्ट मार्फत जानकारी दिएर अरूहरूलाई चाहिँ सहयोग गर्नुहोला। ओके, यहाँनिर हेर्नुभयो भने छुछन्स एप्लाई गर्न आवश्यक पर्ने डकुमेन्ट भनेर मैले केही डकुमेन्टहरूको चाहिँ लिस्ट बनाएको छु। सुरुमा हेर्नुभयो भने छुछन्स फाल्गुप सिनछङ्स भन्ने एउटा डकुमेन्ट छ, अर्थात् मैले स्याम्पल स्वरूप यहाँनिर पनि राखिदिएको छु। यो डकुमेन्ट चाहिँ तपाईहरुले छुछन्स एप्लाई गर्नको लागि चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यो लगायत 2 नम्बरमा हेर्नुभयो भने यक्कोन साबुन अर्थात् पासपोर्टको फोटोकपी, त्यस्तै ओइगुगिन थुङरोकचुङ आप्थुई साबुन भनेर चाहिँ भनेको छु। अनि हामीले चाहिँ हाम्रो आइडी कार्डको अगाडि पछाडिको फोटोकपी पनि तयार गर्नुपर्ने हुन्छ। त्यस्तै चौथो नम्बरमा हेर्नुभयो भने ओइगुगिन थुङरोक सासिल जुङम्यङस भनेर भनेको छु। यो डकुमेन्ट चाहिँ हाम्रो आइडी कार्डको सट्टामा काम गर्नेवाला डकुमेन्ट हो। यो डकुमेन्ट निकाल्नु पर्नेको मुख्य रिजन चाहिँ हामीले डिपेन्डेन्ट भिजामा आफ्नो परिवारलाई कोरिया ल्याएको छौँ भने यो डकुमेन्टमा हाम्रो परिवारको सबै डिटेल्सहरू देखिने हुनाले तपाईहरुले यो डकुमेन्ट निकाल्नुभयो भने आफ्नो भिजाको स्तर के छ, भिजा कति समयको लागि अझै बाँकी छ भन्ने जस्तो डिटेल्स सहित सम्पूर्ण कुराहरू समेट्ने हुनाले यो डकुमेन्ट चाहिँ हामीले निकाल्न नै पर्ने हुन्छ। यदि तपाईहरुको नजिकै हेङजङपोक्ची सेन्थ, छुमिन सेन्थ या उपमेन सामुसो छ भने त्यस्तो ठाउँमा गएर तपाईहरुले चाहिँ आइडी कार्ड बुझाएर चाहिँ यो डकुमेन्ट लिन सक्नुहुन्छ भने तपाईहरुले आफ्नो घर नजिकै हेङजङबोक्ची सेन्थ या उपमेन सामुसो छुमिन सेन्थ छैन भने त्यस्तो अवस्थामा चाहिँ अनलाइनबाट छङ्बु इसिप्सा भन्ने वेबसाइटमा गएर चाहिँ यो डकुमेन्ट निकाल्न सक्नुहुन्छ। मैले हाम्रो युट्युब च्यानलमा अलरेडी यो डकुमेन्ट निकाल्ने भिडियो बनाइसकेको हुनाले तपाईहरुले त्यो भिडियो हेरेर ओइगुगिन थुङरोक सासिल जुङम्याङस निकाल्नको लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ। अनि चौथो नम्बरमा हेर्नुभयो भने छुङमेन साजिन हाना भनेर भनेको छु। एउटा हामीले पासपोर्ट साइजको फोटो पनि तयार पार्नुपर्ने हुन्छ। हालचालकै 6 महिनाभित्र खिचेको यो एउटा फोटो तयार पारेर लानुभयो भने चाहिँ हजुरहरूलाई एकदमै सजिलो हुनेछ। अनि छैठौँ नम्बरमा हेर्नुभयो भने चाहिँ हाक्र्यक जुङम्यङस तोनुन छोरप जुङम्यङस तोनुन सोदुक खुमेक जुङम्यङवन भनेर भनेको छु। यी हजुरहरू स्टुडेन्ट भिजाबाट F2R भिजामा जानको लागि छुछन्स लिन लाग्नु भएको छ भने चाहिँ तपाईहरुले हाक्र्यक जुङम्यङस तोनुन छोरप जुङम्यङस चाहिँ तयार पार्नु पर्यो। इफ तपाईहरु वर्कर हो, वर्किङ भिजाबाट E74R तथा F2R मा जाँदै हुनुहुन्छ भने चाहिँ सोदुक जुङम्यङस चाहिँ तयार पार्नुपर्ने हुन्छ। तपाईहरुले स्टुडेन्ट भिजाबाट जाँदै हुनुहुन्छ भने चाहिँ हाक्र्यक जुङम्यङस अनि त्यसपछि छोरप जुङम्यङस तयार पार्नु पर्यो। वर्किङ भिजाबाट जाँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले सोदुक जुङम्यङस चाहिँ तयार पार्नुपर्ने हुन्छ। अनि सातौं नम्बरमा हेर्नुभयो भने टपिक संजक फ्यो तोनुन किप इसुजुङ भनेर भनेको छु। तपाईहरुले कति लेभल पास गर्नुभएको छ सावेथुङ्गा प्रोग्राम तथा टपिक भन्ने कुरा चाहिँ प्रमाण स्वरूप निकालेर चाहिँ तपाईहरुले पेश गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले E74R भिजाको लागि छुछन्स लिँदै हुनुहुन्छ भने चाहिँ 3 लेभलको सर्टिफिकेटले नै काम गर्छ। तर तपाईहरुले F2R भिजाको लागि छुछन्स लिने तयारीमा हुनुहुन्छ भने चाहिँ 4 लेभल पास भएको चाहिँ हुनुपर्ने हुन्छ। यो कुरा चाहिँ ध्यान दिनुहोला। त्यस्तै तपाईहरुले चाहिँ आठौं नम्बरमा हेर्नुभयो भने इम्देछा ख्याक्स भनेर भनेको छ। यदि तपाईहरु रुम लिएर बाहिर बस्नु भएको छ भने चाहिँ घरको कन्ट्र्याक्ट पेपर तपाईहरुले चाहिँ पेश गर्नु पर्यो। यदि तपाईहरु कम्पनीकै खिसुक्सामा बस्नु भएको छ भने चाहिँ कम्पनीलाई भनेर एउटा सुक्सो छेगोङ वागेन्स चाहिँ बनाइदिन लगाएर तपाईहरुले चाहिँ पेश गर्नुपर्ने हुन्छ। अनि त्यसपछि 9 नम्बरमा हेर्नुभयो भने चाहिँ 회사에서 받아야 할 서류 भनेर भनेको छु। हामीले कम्पनीबाट पाउनुपर्ने डकुमेन्टहरू के के हुन् त भन्ने कुरामा चाहिँ खुल्लो ख्याक छ अनि छेजिक जुङम्यङ छ।
साबजाङ थुङरोकजुङ। यदि तपाईहरू जुन क्षेत्रमा बस्नु भएको छ त्यही क्षेत्रमा अर्थात् त्यही कम्पनीमै तपाईहरूले चाहिँ F2R visa तथा E74R visa change गर्ने सोचिराख्नु भएको छ भने त्यही कम्पनीको लेबर कन्ट्र्याक्ट अनि छेजिक जुङम्याङ्स तथा साबजाङ थुङरोकजुङ तपाईहरूले मागेर चाहिँ छुछन्सको लागि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईहरूले आफ्नो क्षेत्रमा E74R तथा F2R visa change गर्न नमिलेर अन्य क्षेत्रमा गएर तपाईहरूले चाहिँ छुछन्स एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सुरुमा अन्य क्षेत्रमा एउटा कम्पनी चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। अनि त्यो कम्पनीसँग हामीले कुराकानी गरेर त्यो कम्पनीसँग एउटा लेबर कन्ट्र्याक्ट साइन गरेर कम्पनीको दर्ता प्रमाणपत्र अनि साउको परिचय खुल्ने केही डकुमेन्टहरू मागेर चाहिँ छुछन्स एप्लाईको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। अनि 12औं नम्बरमा हेर्नुभयो भने फम्जोए ख्यङरक चुङम्यङस भनेर भनेको छु, अर्थात् पुलिस रिपोर्ट हामीले नेपालबाट पुलिस रिपोर्ट बनाएर चाहिँ पेश गर्नुपर्ने हुन्छ। यो छुछन्स एप्लाई गर्ने बेलामा चाहिँ पुलिस रिपोर्ट नभए नि हुन्छ, तर यस लगत्तै हाम्रो छुछन्स आइसकेपछि हामीले भिजा एप्लाई गर्ने बेलामा चाहिँ यो पुलिस रिपोर्ट आवश्यक पर्ने हुनाले तपाईहरूले चाहिँ बेलैमा तयार पार्नुपर्ने हुन्छ। अनि त्यसपछि 13 नम्बरमा हेर्नुभयो भने छियक छङछाक खेवेक्स भन्ने एउटा डकुमेन्ट हुन्छ। अनिवार्य आवश्यक पर्छ नै भन्ने डकुमेन्ट चाहिँ होइन, यो आवश्यक पर्यो भने चाहिँ तपाईहरूले तयार गर्न सक्नुहुन्छ। अनि चौथो नम्बरमा हेर्नुभयो भने चाहिँ छियक थुक्वा भिजा ख्योयुक सुर्योजुङ भनेर भनेको छ। यदि तपाईहरू कोरियाको ख्याङसाङ बुक्दो क्षेत्रमा गएर छुचन्स निकालेर भिजा चेन्ज गर्ने सोचिराख्नु भएको छ भने चाहिँ ख्याङसाङ बुक्दो क्षेत्रमा चाहिँ हामीले के ड्रिम ओइगुगिन सेन्टर भन्नेबाट चाहिँ एउटा तालिम लिनुपर्ने हुन्छ। त्यो तालिम लिइसकेपछि, तालिम लिएको प्रमाणपत्र आइसकेपछि मात्रै हामीले चाहिँ छुछन्सको लागि चाहिँ एप्लाई गर्न सक्छौँ। यदि तपाईहरू ख्याङसान बुक्दो क्षेत्रमा जाँदै हुनुहुन्छ या त्यही क्षेत्रमा भिजा चेन्ज गर्दै हुनुहुन्छ भने मात्रै यो के ड्रिम ओइगुगिन छिवन सेन्थबाट तपाईहरूले चाहिँ ख्योयुक सूर्योजुङ चाहिँ निकाल्नुपर्ने हुन्छ तालिम लिएर। यति डकुमेन्टहरू भइसकेपछि चाहिँ तपाईहरूले छुछन्सको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। अनि छुछन्सको लागि एप्लाई गर्नको लागि चाहिँ तपाईहरू जुन क्षेत्रमा E74R visa change गर्ने सोचिराख्नु भएको छ या F2R visa change गर्ने सोचिराख्नु भएको छ त्यही क्षेत्रको स्थानीय सरकार अर्थात् छिजाछेमा गएर चाहिँ तपाईहरूले छुछन्सको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। हरेक स्थानीय सरकार अर्थात् छिजाछे अनुसार चाहिँ कुन क्षेत्र कुन ठाउँबाट छुछन्स वितरण गर्ने भन्ने कुरा चाहिँ फरक पर्न सक्छ। हजुरहरूले सिछङ, खुन्छङ, खुछङमा सम्पर्क गरेर चाहिँ कसरी त्यो क्षेत्रमा छुछन्स बाँडिरहेको छ, कुन क्षेत्रबाट चाहिँ कुन ठाउँबाट चाहिँ दिएको छ भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। अनि छुछन्सको लागि एप्लाई गर्न जाँदाखेरि चाहिँ कुनै कुनै ठाउँमा सिछङ, खुन्छङ, खुछङमा चाहिँ फाङमुनयाक गरेर चाहिँ जानुपर्ने हुन्छ भने कुनै कुनै ठाउँमा चाहिँ हामी फाङमुनयाक नगरिकन पनि फाङमुन छप्सु गरेर चाहिँ डाइरेक्ट छुछन्सको लागि चाहिँ आवेदन दिन सक्छौँ। हजुरहरूले चाहिँ जानु अघि आफ्नो क्षेत्रको सिछङ, खुन्छङ, खुछङमा चाहिँ सम्पर्क गरेर चाहिँ यो विषयमा बुझ्नुहोला। अनि त्यसपछि हामीले छुछन्स निकालिसकेपछि त्यसले चाहिँ 3 महिनासम्म चाहिँ काम गर्छ। त्यही भएर हजुरहरूले E74R तथा F2R visa change गर्ने सोचिराख्नु भएको छ भने चाहिँ बेलैमा छुछन्स निकालेर भिजा परिवर्तन गर्नको लागि चाहिँ तयारी गर्नुहोला। अनि आज भोलिको कन्डिसन अनुसार छुछन्स एप्लाई गरिसकेपछि 1 हप्तादेखि 2 हप्ताभित्रमा चाहिँ छुछन्स आइराखेको छ। अनि तपाईहरूले यसरी छुछन्स निकालिसकेपछि बाँकी E74R visa change गर्दै हुनुहुन्छ कि F2R visa change गर्दै हुनुहुन्छ त्यो अनुसार भिजा एप्लाई गरेर चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। यो 9 नम्बरसम्म भएको डकुमेन्टहरू चाहिँ तपाईहरूले अनिवार्य रूपमा चाहिँ तयार पार्नुपर्ने हुन्छ भने यो तलपट्टि रहेको 3वटा डकुमेन्ट चाहिँ तपाईहरूले आवश्यकता परेको खण्डमा चाहिँ तयार गर्न सक्नुहुन्छ। अनि भिडियोको सुरुवातमा मैले आवश्यक पर्ने डकुमेन्टमा चाहिँ फोटो एक प्रति, पासपोर्ट साइज फोटो पनि हामीले तयार गर्नुपर्छ भनेर भनेको थिएँ। तर सबै ठाउँमा छुछन्स एप्लाई गर्दाखेरि फोटो चाहिन्छ भन्ने चाहिँ छैन, तर पनि हजुरहरूले साथमा फोटो राख्नु भएको छ भने चाहिँ एउटा फोटो पनि साथमा लिएर जानुहोला। अनिवार्य आवश्यक पर्ने डकुमेन्टमा चाहिँ फोटो होइन, हामीले पछि भिजा एप्लाई गर्दाखेरि चाहिँ अनिवार्य रूपमै आवश्यक पर्छ। तर छुछन्स एप्लाई गर्दाखेरि नभए पनि हुने हुनाले तपाईहरूले छ भने साथमा लानुहोला, नत्र छैन भने चाहिँ पछि भिजा एप्लाई गर्दा हामीलाई आवश्यक पर्ने भएको हुनाले चाहिँ तपाईहरूले बेलैमा तयारी गरेर चाहिँ राख्नुहोला। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने मेरो फेसबुक नेपाली छिन्गुमा चाहिँ कमेन्ट गर्नुहोला या म्यासेज गर्नु सक्नुहुन्छ। अनि मैले भिडियोमा केही कुरा छुटाएको छु भने कमेन्ट मार्फत जानकारी दिएर अरू साथीहरूलाई चाहिँ जानकारी दिनुहोला तथा मलाई केही सजेस्ट गर्नुपर्ने छ या केही भिडियो मैले बनाइदिए हुन्थ्यो भन्ने लागेको छ भने चाहिँ कमेन्ट मार्फत जानकारी दिनुहोला। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ।